ओके, यो हप्तामा दुई नेपाली फिल्म आए र दुई आउनेवाला छन्, ती कुन कुन हुन् त त्यसैबारे म जानकारी दिन गइरहेको छु र कहिले आउँछन् भनेर त्यो डेट पनि दिन गइरहेको छु। रोज, मिस्टर झोले, ह्याप्पी डेज, कान्छी जस्ता फिल्महरूको बारेमा जानकारी रहेको छ। यो तपाईले अहिलेसम्म नि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि घन्टी बजाउन नबिर्सनुहोस्। ह्याप्पी डेज यो फिल्म दयाहाङ राई, प्रियङ्का कार्की लगायतको कलाकारहरू लिड रोलमा रहेको यस फिल्मलाई तपाईले युट्युबमा म्युजिक नेपालको युट्युब च्यानलमा अहिले हेर्दा भेट्नुहुनेछ। त्यसैगरी दयाहाङ राई, श्वेता खड्का लगायतका कलाकारहरू रहेको नेपाली सुपरहिट फिल्म कान्छी, यसलाई नै तपाईले अहिले नै मोबाइलबाट हेर्न सक्नुहुनेछ। खल्ती, ई सेवा तथा एनटिसीबाट 50 रुपियाँ पे गरेर फोपी एप्समा हेर्न सक्नुहुनेछ। यो फिल्म र ह्याप्पी डेजलाई क्रिसमसको अवसरमा दिएको हो। कान्छीलाई भने फोपीबाट मलेसियाबाट नि हेर्न सक्नेछ ई सेवाबाट पे गरेर। यस्तै रोज फिल्म पनि आउँदैछ। यस फिल्मलाई पनि तपाईले अब मोबाइलबाट नै हेर्न पाउनुहुनेछ, किनकि यो फिल्म आइफेक्स एप्समा आउँदैछ। यसलाई विदेशबाट पनि हेर्न पाइँदैन। 2019 जनवरी 1मा हेर्न पाउनुहुनेछ यस फिल्मलाई। साँझतिर अवश्य पनि आइफेक्स एप्सले हाल्नेछ हरेक फिल्म हाल्ने समयमा। यस्तै तपाईले अर्को फिल्म पनि हेर्न पाउनुहुनेछ यही हप्तामा। तपाईले अर्को फिल्म हेर्न पाउनुहुनेछ, त्यो फिल्मको नाम हो मिस्टर झोले। दयाहाङ राईको कान्छी, ह्याप्पी डेज पछि यस फिल्म मिस्टर झोलेलाई हेर्न पाउनुहुनेछ। हाइटिच इन्टरटेनमेन्टले केही महिना अगाडि यस फिल्म आउँदैछ डिसेम्बरमा भन्थ्यो, डिसेम्बरको लास्ट भइसक्यो, त्यही भएर डिसेम्बरको लास्ट यो हप्ताभित्रमा यो फिल्म अवश्य पनि आउनेछ। तपाईले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्। हाम्रो फेसबुक पेज तल डिस्क्रिप्सनमा छ लिङ्क, गएर लाइक गर्नुहोस् नयाँ नयाँ फिल्मबारे जानकारी पाउनको लागि।